ए बाटो सानो छ, बिस्तारै बिस्तारै एक एकजना एक।
Yes, we are going to Mohini Jharna.
झरना पछाडि।
Guys, please like, share, subscribe हो क्या?
अँ।
Share.
के हो विवेक, भन्नु पर्दैन?
के भन्नु, मलाई के भन्नु छैन। आज धेरै ठाउँ घुम्यो हो। अब यो लास्ट एउटा ठाउँ हो, त्यसपछि हामी घरतिर लाग्छौँ।
त्यति नै हो।
हुँदै जाने हो।
झरनाको चिसो पानी। टक अलिकति उकालो हिँडेर। Hello everyone, welcome to my new vlog. आज चाहिँ हामी जाँदैछौँ महिमा झरनातिर, मकवानपुरमा रहेको। बाटो चाहिँ आज पानी परेर हल्का एकदमै अफरोड कस्तो भन्नु बुझेको छैन। मुर्दामा जानुपर्ने रहेछ। हामी चाहिँ उता माथि ड्यामबाट पनि जाँदा चाहिँ हुन्छ, तर त्योबाट चाहिँ बाटो आज ब्लक रहेछ। सो त्यही भएर हामी यताबाट आएको, तल झर्छ। फेरि आज फेरि पानी पर्दैछ लास्टै, त्यही भएर अलिक गिटी गरिदियो बाटो, अलिक अफरोड थियो है यहाँ चाहिँ। त्यही नै हो। अब हामी जाँदैछौँ, दुईजना अगाडि अगाडि छ, दुईजना पछाडि म अब चाहिँ बर्खामा एकदम भल्लै रुखको माटो बगाएर होला, एकदमै गोर्खो रहेको छ बाटो।
बाटो त oh my God रहेछ है।
अनि उकालो जान्छ जे होस्, अरू बाइकमा त ठिकै हुन्छ, गाह्रो गाह्रै हुने रहेछ जानलाई। त्यही नै हो, बाटो त अप्ठ्यारो छ, तर यति उता ठिकै छ यतातिर। अलिक तलतिर चाहिँ अब मेरो स्पिड खत्तम थियो क्या, त्यही भएर भिडियो बनाउनु पाइएन। कता गइदियो यो बाइक पनि झर्दै।
खुट्टा टेक्नु पर्ने बनाएको थियो।
बिस्तारै जानुपर्छ।
केटाहरू सरासर गइरहेको
त्यही नै हो। अब हाम्रो भिडियो गइयो, केटाहरू जाँदैछन्। पर पुलिसहरू छ
बाइक हिट भयो।
अहिले चाहिँ एकदम राम्रो हेरेछ, पानी परेर चाहिँ घाम लागेको छ टक्क हुन्छ नि, एकदमै राम्रो छ, क्लियर छ क्या। अब चाहिँ भ्यूहरू पनि दामी देखिन्छ। फेरि यता खतरा हरियाली भर्खर। अब हामी चाहिँ मोहिनी झरना होइन जीवन दाइ?
Yes, we are going to Mohini Jharna.
झरना पछाडि।
Guys, please like, share, subscribe हो क्या?
अँ।
Share.
के हो विवेक, भन्नु पर्दैन?
के भन्नु, मलाई के भन्नु छैन। आज धेरै ठाउँ घुम्यो हो। अब यो लास्ट एउटा ठाउँ हो, त्यसपछि हामी घरतिर लाग्छौँ।
त्यति नै हो।
हुँदै जाने हो।
चितलाङ के रह्यो यार यहाँ त?
हो भने अलिकति पपुलर हो कि बार्ने सार्ने त्यति पपुलर छ र?
छ त।
यहाँ पनि रहेछ तल।
पपुलर हो नि यो झरना। छ नि।
मान्छे त्यस्तो आउँछ होइन, अब पानी परेर कम भयो होला।
हो।
हामी पो डेस्टिनेसन पुग्ने भन्नुभयो, अब त्यस्तै हामीलाई नै अल्छी लाग्यो, यहाँ होस् भन्नु फर्क्यो भयो।
हो नि, पानी नपरेको भए आउँथ्यो होला नि।
केटाहरूले जे होस् आज घुम्न चाहिँ मजाले घुम्ने।
अझ यतिसम्म आउन मन चाहिँ के होला यार, केटाहरूलाई लिएर
चट्ट ड्यु स्प्राइट खानु चाल्छ।
जस्तो लागिरहेछ। म त आउँछु है अरू।
हजुर। होइन।
आउँछु भन्छ मैले, यस्तो चिसोले भोलि रुगा सुगा लाएर ज्वरो आएर सुतिरहन्छ होला भाइ, दाइ ज्वरो आयो नि ल।
हो। मैले त म त एकछिन त कराएको थिएँ नि त, स्वर ट्याप्पै बनाइरहेको छ। ए फाइनल्ली हामी चाहिँ झरना आइसक्यो, मोहिनी झरना, झरनाको चिसो पानी ए मैया आइयो है, झरनाको चिसो पानी।
यो लिनुहुन्छ भने यहाँ पनि छ है।
ए झरना
पुरै बल्ल रहेछ यार यहाँ त है।
है, धम्लो रहेछ क्या यहाँ त, यहाँ धम्ले अँ
त्यहाँ चाहिँ गहिरो रहेछ। यहाँ त उयो पनि रहेछ डल्लो। सक्दिनँ यार।
झरना टक अलिकति उकालो हिँडेर।
कुलेखानी पर्दो रहेछ नि।
अँ टक्क यहाँ चाहिँ फेरि बस्ने ठाउँ रहेछ, पानी पऱ्यो भने।
के हो त्यसो त? तल चाहिँ खेल्न सक्ने रहेछ, घाम पनि लाग्छ।
कुटी बाहिर देखिरहेको छु।
ल आउँछस् तन्के तल।
ए फाइनली झरना।
ए बियर नल्याएर कस्तो।
ए झरना झरना, ए झरना फाइनल्ली आइसक्यो। ए झरना आइपुग्न थोरै दुःख गर्नु पर्यो त हाम्रो।
अब चाहिँ हामी झर्नालाई बाई बाई गर्दै लाग्छौँ। बस्यो, आइयो, रमाइलो, एकदमै रमाइलो रहेछ। टक्कसँगले बस्यो, खाइयो। अब त्यस्तो हामी चाहिँ स्विमिङ चाहिँ गर्नु पाइएन किनकि पानी परेछ। सो त्यही नै हो, जाडोले गर्दाखेरि हामी चाहिँ अब स्विमिङ गर्नु पाइएन। त्यसैले अब हामी चाहिँ एकछिन आइयो, बस्यो, अब त्यहाँनिर खाजासाजा खाइयो। सो त्यही नै हो। अनि अब चाहिँ हामी फर्किन लागेको छौँ सबैजना। अब रात पनि पर्न लागिसक्यो कि। आकाशमा देख्नुहुन्छ बब्बाल छ कि खतरा देखिरहेको छ। यता चाहिँ चेन्ज गर्दाखेरि कपडा बब्बाल नै एकदम खतरा देखिरहेको छ क्या। अहिले चाहिँ आकाशमा पानी परेर रहेर होला, एकदम यस्तो दामी देखिएको छ कि।